नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते। म चाहिँ आज यो भिडियो चाहिँ दुबईको आजमान भन्ने ठाउँबाट बनाउँदैछु। आज हाम्रो यो कामहरू चाहिँ ग्रिन हाउसको कामहरू बन्दैछ। स्टार्टिङबाट चाहिँ यसको अन्तिमसम्म मैले यो भिडियो चाहिँ क्याप्चर गरेको छु। अझ पूर्ण आइसकेको छैन। पूर्ण आउनलाई चाहिँ अझै अर्को भिडियोमा आउँछ। तर अहिले मैले हाल हामीले गरिरहेको कामहरू चाहिँ हजुरलाई यो भिडियो मार्फत जानकारी गराउँदैछु। आज परदेशको ठाउँमा आएर यो टनेलाको कामहरू चाहिँ हाम्रो एउटा प्रोजेक्ट सुरु भएर अनि अर्को प्रोजेक्टको कामहरू चाहिँ सुरु भएको छ। त्यो प्रोजेक्ट सकेर हामी अर्को प्रोजेक्टमा काम सुरु हुँदैछ। यस्तो तरिकाले चाहिँ यो मरुभूमिमा, खाडीको मरुभूमिमा चाहिँ यस्तो चाहिँ प्लानिङहरू गरेर सब्जीहरू उत्पादन गर्ने, अब फुलहरूको बगैँचाहरू बनाउने यस्तो कामहरू चाहिँ हुँदो रहेछ यहाँ। र हामीले चाहिँ यो काम सुरुवातबाट माटो फिलिङ गर्नेदेखि लिएर अन्तिमसम्म यसको सबै फाइनल कामहरू चाहिँ यसरी गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ पोलहरू खाल्टो खनेर चाहिँ अनि पोलहरू लगाउने कामहरू अब सुरु हुँदैछ हाम्रो यो। अहिले यो खाल्टोको कामहरू भइरहेको छ। हाम्रो खाल्टोको काम सकिएर अहिले पोलको कामहरू सुरु भइरहेको छ।
यो चाहिँ मेरो नयाँ साइकल अहिले सुरु भएको छ।
अहिले पोलमा चाहिँ वायरहरू बाँध्ने काम भइरहेछ।
नयाँ साइकल काम यस्तो छ, माथि पोलमा चढेर यसरी काम गर्नुपर्छ।
पोलको वायरको काम सकिएपछि पाइपिङ लाइन सुरु हुन्छ हाम्रो।
यो चाहिँ भर्याङमा काम भयो, भर्याङमा चढेर यसरी माथि पोलमा आएर यसरी काम गर्नुपर्छ।
अहिले चाहिँ पोलमा को कामै चलिरहेको छ। सबैजना भएर चाहिँ हामीले पोलको कामहरू गरिरहेका छौँ। पोलमा वायरहरू चाहिँ घुसाएर चारैतिरबाट चाहिँ सबै वायर मात्रै हुन्छ, यसको वायरको मात्रै काम हुन्छ यसमा अहिले।
यस्तो मुस्किलले पोलमा चढेर माथि कामहरू छन्। यो चाहिँ बस्ने ठाउँ भयो। यतापट्टि पनि बस्ने रमाइलो रमाइलो।
अनि त्यस पश्चात हाम्रो कामहरू चाहिँ नेट लगाउने काम हुन्छ। यो वायरिङको काम फिनिसिङ भएपछि यो वायर चाहिँ पाइप पनि जिआई पाइप, सबै जिआई पाइप हो।
रमलघारीमा भनेर एउटा टिका देखेको थिएँ, अहिले रमलघारी पुरै रमलघारी, काम पुरै रमलघारी यस्तो छ साथी हो।
अनि वायरिङ पनि हाम्रो जस्तै बिजुलीको पोलमा चाहिँ त्यो पोल बाँध्नलाई लाउने वायर, त्यसलाई जिआई केबल भन्दो रहेछ।
काम विदेशमा दुबईमा, दुबईको आजमानमा हो।
त्यो केबलहरू चाहिँ युज हुन्छ प्रायः। यो चाहिँ खास गरी यसको मेन कम्पनी चाहिँ इन्डियामा रहेछ। इन्डियाबाट चाहिँ यहाँ माल चाहिँ सप्लाई, सामानहरू सप्लाई भएर यहाँबाट चाहिँ काम हुँदो रहेछ। इन्डियाबाट चाहिँ हरेक देशमा चाहिँ सप्लाई हुँदो रहेछ। हामीले पहिला गरेको प्रोजेक्टमा चाहिँ अब युरोपबाट चाहिँ भएको थियो। अहिलेको प्रोजेक्टमा चाहिँ इन्डियाबाट सप्लाई हुँदो रहेछ सामानहरू सबै। यदि हामीले नेपालमा पनि गर्न खोजेको कारण गर्न खोज्यो भने हामीले त्यताबाट पनि मालहरू सप्लाई गर्न सकिन्छ। जस्तै यो अहिले हामीले नेटहरू बनाउन लागेको छ, नेटहरू हाल्न लागेको छ। यो नेटहरूको काम भइरहेको छ। यस्तै कामहरू चाहिँ यो परदेशको मरुभूमि अब दुबईको आजमान भन्ने ठाउँमा चाहिँ हामीले यो कामहरू गरेको। यसरी चाहिँ सुरुवातबाट खाल्टो खनेर अनि त्यहाँबाट मिक्सरबाट त्यसलाई चाहिँ पोलहरू सिधा गर्ने कामहरू भएको छ। अनि अहिले यो देखेको चाहिँ पाइप लाइन विस्तार गरेर यो पाइपको सिस्टमबाट चाहिँ माथिबाट चाहिँ पाइप लाइन चाहिँ सुरु भएको छ। यो माथि माथिमा चाहिँ हाम्रो पाइपको प्रेसरबाट चाहिँ पानी चाहिँ अटोमेटिकली त्यो हरेक पात पातमा जाने सिस्टम बनाएको छ। यो नेट लगाएर अहिले हाम्रो यो निलो नेट चाहिँ तलबाट चाहिँ बन्द गर्ने खोल्न मिल्छ भने माथिको नेट चाहिँ फिक्स हो। त्यो इन्सेट नेट भयो माथिको, भित्रपट्टिको चाहिँ अर्को बन्द गर्ने, अब त्यसलाई चाहिँ तापक्रमलाई चाहिँ कन्ट्रोल गर्ने भयो। यो हाम्रो पाइप लाइनको विस्तार भएको खाडलभित्रपट्टि चाहिँ हाम्रो पाइप लाइनहरू यसरी विस्तार हुन्छ। त्यो हाम्रो कब्जाहरू भयो। यसरी चाहिँ यो सामान चाहिँ हाम्रो युज हुन्छ। यो पिनदेखि लिएर कब्जाहरू यसरी चाहिँ युज हुन्छ हाम्रो सामानहरू।
ऐसा करेगा, फिर ये ऐसा डालेगा,
यसमा युजहरू सामानहरू हो यो।
फिर उसमें क्लिप डालेगा,
तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। मैले भिडियोमा फोटोमा पनि राखेको छु कसरी युज गर्ने भनेर।
फिर उसमें दूसरा चीज डालेगा।
यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ। हामीले चाहिँ पहिला नेट लगाउनुभन्दा पहिला तर क्लिप लगाएर त्यसलाई रेडी बनाएर अनि त्यसलाई माथि उठाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ यसरी माथि उठाएर अनि क्लिप लगाएर फाइनल चाहिँ हाम्रो यस्तो बन्छ।
अच्छा है।
यहाँ हाम्रो उसहरू ग्रिन हाउसहरू चाहिँ यसरी यस्तो बन्छ। लगभग हाम्रो काम चाहिँ सकिन लागेको छ यहाँ। अब धेरै काम चाहिँ बाँकी छैन हाम्रो।